अनि त्यो पकड त, पकड न।
अगाडिको हजुरले देख्नुभयो होला, कति ठाउँमा देख्नुभयो होला,
मनले बोलेको कुरा पुरै हो।
त्यसको पनि मैले लाइभ हालेको छु। र त्योभन्दा अगाडि सगरमाथा भन्ने त्यसको पनि मैले लाइभ हालेको छु। ट्याक्क विषयमा मैले लाइभ हाल्दै गरेको अवस्थामा चाहिँ मैले अहिले के देख्न पाएन भने हजुरको कार्यक्रममा त्यहाँ चाहिँ व्यापक यत्रो अनियमितता छ र पनि हामीले किन यो रिपोर्टिङ भएर दाङ हामी साँच्चै नै कन्ट्रोलमा हाम्रो भन्ने रहेछ। हामीलाई मैले कतिपल्ट फोन गरेँ, चार पाँचपल्ट फोन गरेर कहाँ हुनुहुन्छ, के हुनुहुन्छ, म पक्राउ पाउँछु कि उहाँसँग के गर्छु, दाइसँग भेट्न दिनुपर्छ भन्ने कुराहरू मैले गरिरहेको छु। यो गहिरो समस्या चाहिँ कसरी हामी यहाँनिर रिपोर्टिङ गर्नुपर्छ? त्यो हाम्रो समस्या अलिकति तर त्यहाँ कति छ भने चाहिँ हामीले यहाँनिर रिपोर्टिङ गर्नु, मेन रिपोर्टिङ अहिले के स्थिति के छ हेर्नु, एउटा अफिस जाने मान्छे अफिस यहाँबाट भइहाल्यो, अफिस जानु पऱ्यो भने बाइकमा मेन त्यो कपडावाला गएर फेर्नुपर्ने हुन्छ।
ल ल ल ल, फोटो सेयर गर्नु।
किन भइरहेको छ? फोर लेनको नाममा, अधिकांश ठाउँमा फोर लेनको नाममा त्यहाँ बाटो अवरुद्ध गरेको छ, हरेक ठाउँ बाटो रोकेको छ।
देखाइदियो न बुवालाई।
हजुरले प्रत्यक्ष हेर्नुभयो होला, हेर्नुभयो होला।
ल छिटो छिटो।
त्यसरी गर्दाखेरि चाहिँ मलाई एउटा के लाग्यो भने साँच्चीकै नै असली रिपोर्टर साँच्चीकै अलिकति पनि हुनुहुन्छ भनेपछि मेन ट्राफिकमा चाहिँ हाम्रो असली रिपोर्ट गर्नुपर्छ।